मिल्छ कि मिल्छ, पर्सेन्टेज निकाल्नु मिल्छ। अनि 1700 कति हुनु, 1721 होइन?
21।
यी यो पनि 48% आउँछ। यो पनि हिसाब गर्दा क्यालकुलेटरमा गरेर मैले त
ए राजा श्री, तपाईँले माथिबाट तल र तलबाट माथि पर्सेन्टेज गेन भने पर्सेन्टेजको हिसाब गर्दा फरक हुन्छ कि राजा श्री यार, कस्तो कुरा हुन्छ यहाँ तपाईँले हेर्नुहोस्। जस्तै तपाईँले यो फाइनेन्सको इन्डेक्स टप लाग्दाखेरि कति थियो भन्दाखेरि तपाईँको 3350 समथिङ पुगेको रहेछ। 3350बाट तपाईँले यो 1800, यो कति 1200मा ल्याउँदाखेरि 62% फाइनेन्सको इन्डेक्स घट्या हो है। अब फेरि तपाईँले त्यही 1200बाट 3200को 3250 लानुभयो भने पर्सेन्टेज गेन फरक हुन्छ क्या राजाश्री। तपाईँले यो कुरा थाहा छैन?
त्यो मलाई थाहा छ।
ल हेर्नु, त्यो भनेको त्यहाँसम्म पुग्दाखेरि 167% बढ्छ। 3200को इन्डेक्समा फाइनेन्सको हाईबाट अहिलेको फाइनेन्सको लो 1200 आउँदाखेरि 62%ले घट्यो भने अहिलेको 1200बाट पहिलाको बुलको 3200 जाँदाखेरि फेरि कति पर्सेन्टले बढ्छ भन्दाखेरि 167%ले बढ्छ क्या राजा। यो झर्ने बेलाको पर्सेन्टेज झराइ र बढ्ने बेलाको फरक हुन्छ, बुझ्नुभयो कि नै कुरा?
त्यही त हो, खै मन्त्रीले कुरो बुझ्यो। अहिले त यो फाइनेन्सको सेक्टरै त झन्डै 47-48% बढिसकेको छ
ल हो, मैले त्यही भने प्रफिट।
ओभरअल सेक्टरै।
होइन होइन, 100% बढिसक्यो के परिवर्तन दाई, 100% बढिसक्यो
ल हो।
होइन, मैले 1700 भने नि त, उसले 1700 भने भएर
परिवर्तन दाई।
एकछिन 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 प्रफिट तपाईँलाई रोकेँ।
1750लाई लिएको आधार।
तपाईँ धेरै म्याथमेटिक्समा मलाई नजित्नु होइन। मैले यहाँ मेरो मेन
तिमीलाई थाहा रहन्छ बाबु, म ट्युसन
होइन, मेन कुरामा जाँदैछु म है, टपिकमै। मेन टपिक मैले यो मैले फाइनेन्स हेरेँ होइन। अब म माइक्रो फाइनेन्स हेर्छु है, म मार्चबाटै हेर्छु म, अरू कहीँबाट हेर्दिनँ त्यो तपाईँहरूको।
क्या 1750को 27% जति plus 1750 plus 47% गर्नु न, आइहाल्छ नि त्यहीँ उता।
माइक्रो फाइनेन्स है, micro finance. माइक्रो फाइनेन्स माइक्रो फाइनेन्सको मार्चबाट हेरेँ है मैले। कति पर्सेन्ट बढ्यो माइक्रो फाइनेन्सको? माइक्रो फाइनेन्सको लगभग पनि 37% बढ्यो। 20%भन्दा माथि क्राइटेरिया फुलफिल गर्यो। यो पनि बुल रनमा हो है। अब अर्को हेर्नु फाइनेन्स।
कसो कसो माइक्रो फाइनेन्स कति बढ्यो राजा?
फेरि तपाईँ फेरि यसमा विभेद नगर्नु न, मैले गरेको सिम्पल फर्मुला मलाई धेरै लामो गर्नु परेन कि। इन्डेक्सको मैले तपाईँहरूले चाहिँ लक्ष्मीको सरको बोका हो कि बुल हो भन्ने कुरा गर्दाखेरि चाहिँ होइन, तपाईँहरूले चाहिँ इन्डेक्समा चाहिँ त्यो खालको चाहिँ नि त्यो 20% टेक्स्ट बुकले भन्छ 20% बढ्नुपर्छ भनेपछि इन्डेक्स त हो नि, इन्डेक्स सेक्टरको इन्डेक्स हुँदैन, अर्को सेक्टरको इन्डेक्स हुँदैन फाइनेन्सको।
हुन्छ हुन्छ, एकदम एकदम एकदम।
अनि नेप्सेको इन्डेक्सलाई मात्रै इन्डेक्स भन्छ भन्दैन नि। त्यही भएर मैले माइक्रो फाइनेन्स गरेँ। माइक्रो फाइनेन्स यसले पनि
एउटा कुरो करेक्सन गर्नुहोस् मन्त्रीजी, 20% होइन 22 हो। ल तपाईँले भन्ने 20 कि 20 भने गर्नुभयो, 22% हो त्यो हुनुपर्ने।
मैले मार्चबाट
20% बढ्यो भने होइन, 22% हुनुपर्छ बढ्ने।
ल
अझ 2300 होला, अझ 2300 मान्छन् ल।
ल ल ल 22% होइन, टेक्स्ट बुकमा चाहिँ 20 हो, तपाईँको लागि परिवर्तन 22 मान्ने, तर मेरो
तपाईँ छोड्ने त्यो ट्याक्स सेक्स हामी जाँदैन, 23% भन्छन् भन्दाखेरि हाम्रो यहाँ विज्ञहरूले भन्दा 23% अप भयो भने चाहिँ बुल भन्छन्।
यस्तो ल मैले
23%
त्यसो भए अहिले जोस
परिवर्तन सरको कुरा माने पनि।
घट्दा चाहिँ 20 हो।
राजा, लाइफ अहिले चाहिँ लाइफ इन्सुरेन्स र कमर्सियल ब्याङ्क बाहेक सबै बुलमा लिड भइसक्यो। किन भन्दा लाइफ इन्सुरेन्सको तपाईँको बटम लेभलदेखि अहिलेको प्रिभियस तपाईँको इन्डेक्स प्राइसमा चाहिँ तपाईँको लगभग 12-15%भन्दा बढिया छैन र कमर्सियल ब्याङ्कको त तपाईँको त्यो 2-4%, 5-7% पनि छैन होला जहाँसम्म होइन। त्यो हिसाबले चाहिँ लाइफ इन्सुरेन्स र कमर्सियल ब्याङ्क बाहेक तपाईँको अरू सबै लिड भइसक्यो त्यसो भए तपाईँको कुरा अनुसार चाहिँ।
हाइड्रो पावर पनि अहिलेसम्म 32%मै छ, अस्तिको त्यो र्यालीदेखि माथि नै छ है। मैले यो हेरेँ है, अब सिटी, अब होटल क्राइटेरिया यति त्यो लामो त्यो उता उता त धक्को तान्नु पर्दैन क्या तपाईँहरू जस्तो। म ए पुरा कहाँ सपोर्ट खोज्दै उता उता जाँदैन कि म, सिम्पल हिसाबले।
हाइड्रो अह ठिक छ, ठिक छ राजा।
यो पनि बुल रनमा रहेछ होटल सेक्टर पनि है। यो टेक्स्ट बुक डिफिनेसन अनुसार
होटेल सेक्टर त उहिले गइसक्यो त अनि।
है, यो पनि टेक्स्ट बुक डिफिनेसन बुलमा रहेछ होइन। अब यहाँ यो पनि 50%भन्दा माथि नै बढेको छ ल, 54% अहिलेको हिसाबमा। पहिला त झन् धेरै थियो अहिलेको इन्डेक्समा है, अहिलेको सम्म।
अहिलेको हिसाबै गर्ने होइन नि राजा तपाईँको यार, त्यो सेक्टरले लगाएको बटम फेजबाट अहिलेसम्म कति बढ्यो त्यो हिसाब।
तपाईँ त मलाई टेक्निकल नसिकाउनु, त्यो टेक्निकल नसिकाउनु न मलाई, टेक्निकल चाहिँ सिक्नै मन छैन मलाई है। होटल पनि बुल रन भयो। अब बाँकी रह्यो के भन्दाखेरि हाम्रो लाइफ इन्सुरेन्स। ल, life insurance चाहिँ यो बुल रनमा छैन, यो चाहिँ बेयर रनमा छ है।
कति पर्सेन्ट बढेछ लाइफ इन्सुरेन्स राजा?
अर्को बढेकै छैन क्या, त्यो बढेको छैन, त्यो घटेको हो, त्यो माइनस भन्छ त्यसलाई। अर्को अर्को
कहाँ घट्यो, बढेको छैन यार, 14% बढिरहेको छ यार।
फेरि अब त्यही तपाईँ हेर्नुहुन्छ पछाडि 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 गएर अनि त्यसपछि कहाँ तल छ बटम कतिवटा लाइफ इन्सुरेन्स आइसक्यो थपिसक्यो, तपाईँलाई थाहा छ? त्यसले इन्डेक्समा के गर्छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ? त्यसो नहेर्नु न, यतिकै हेर्नु।
गेन हेर्नु भएको होइन अहिले सेक्टर वाइज तपाईँले?
ल नन लाइफ पनि लगभग यो नन लाइफ होइन, नन लाइफ भनेपछि 24मा। यो चाहिँ बुल रनमा छैन है, यो पनि बुल रनमा अहिलेसम्म भएन है। यो किन बुल रनमा भएन भन्दाखेरि यो चाहिँ यो अहिलेको चाहिँ एक वर्षमा चाहिँ होइन, एक वर्षको पर्फर्मेन्स यसो राम्रो छैन एक वर्षको। अब म पर्खिनु पर्खिनु, यो प्रफिट राजाले चाहिँ के सोच्दैछन् भन्दाखेरि त्यो एउटा चाहिँ बटमबाट चाहिँ फर्किँदाखेरि हामीले बटम कसलाई लिने भन्ने कुरामा चाहिँ अड्केर नबस्नु क्या तपाईँ, होइन? त्यहाँबाट कुन ठाउँबाट किन लिने भन्ने कुरामा त्यो विभेद नगर्नु मसँग क्या अहिले, होइन? नन लाइफको चार्ट हेरेँ ल मैले। नन लाइफको चार्ट चाहिँ हेर्दाखेरि चाहिँ यो लगभग 2013-14 एक वर्ष भयो। यो पनि 40% पर्फर्मेन्स दिएको छ 2023को बटमबाट, अहिलेसम्म माथि नै छ। भनेपछि नचलेको भनेको लाइफ इन्सुरेन्स रहेछ एउटा, नचलेको भनेको अर्को चाहिँ ब्याङ्किङ रहेछ, होइन? अब अर्को कुन सेक्टर होला?
अझै एउटा छ राजा, अझै एउटा छ, ल खोज्नुहोस्।
अर्को भन्नु त, अर्को दुईटा सेक्टर नचलेको
डेभलपमेन्ट ब्याङ्क पनि चलेको छैन, डेभलपमेन्ट ब्याङ्क।
हो। दुईटा सेक्टर चाहिँ बाउको बिहे देखेर बसिरहेको छ, लाइफ इन्सुरेन्स र अनि अर्को यो माइक्रो फाइनेन्स होटल सेक्टर। अरू त सबै बुलमा छ त। अनि तपाईँहरू पनि कुन सेक्टरमा जाने, घाटा खाने, लक्ष्मी सल्लाह आएर बुल बोका भन्ने, जिस्काउने, जिन्दगीमा केही नपाए जस्तो केरालाई होइन लाटाले पापाको बोक्रेसित खाए जस्तो होइन। डेभलपमेन्ट पनि तोरी लगाउने रहेछ यो।
अनि जोयस राजा, यो सेक्टर वाइज आएको स्विङ, सेक्टर वाइज आएको बुलहरू एउटा होइन, तपाईँलाई राम्रै पर्सेन्टेज गेन दिएको, यसरी यो इन्डिभिजुअल सेक्टरमा आएको बुल जस्तो एउटा स्विङले चाहिँ के तपाईँ हाम्रो पोर्टफोलियो बढ्नलाई मद्दत गरिरहेको छ त? गरिरहेको छ त? एभरेजमा हाम्रो पोर्टफोलियो के बढिरहेको छ त? एउटा कुरा मान्नुहोस् नमान्नुहोस् होइन, मास बुल हुनलाई इन्डेक्स नै, नेप्सेको इन्डेक्स नै माथि जानुपर्ने हुन्छ। हेर्नुहोस्, मासलाई नेप्सेको इन्डेक्सले नै हो तपाईँको बुल बनाउने। यो सिङ्गल सेक्टर चलेर मास बुल हुँदै हुँदैन हेर्नुहोस्। किनभने अस्ति फाइनेन्स चल्दाखेरि तपाईँ हामीसँग ओभरअल तपाईँको पोर्टफोलियोबाट 60-70% फाइनेन्समै हामीले हाल्न सकिन्थ्यो होइन, हामीलाई थाहा भएन नि त। र तपाईँको त्योभन्दा अगाडि पहिला होटेल चल्थ्यो, होटेलमा हामीले हाल्न सक्यो। हामीले सोल्टी होटेल तपाईँको 180 200मा आउँदा 10 रुपियाँको माल 180 भनेको 1800 हो भन्दै बस्या हो कि त्यतिखेर, हो कि नै भन्नुहोस् त? यही कुरा क्लब हाउसमा धेरै चल्या हो नि। तर तपाईँको त्यो स्टकहरू, त्यो सेक्टर तपाईँको डबल, तपाईँ डबलभन्दा माथि पुगिसके होइन। भन्न खोजेको इन्डिभिजुअल सेक्टरमा आएको स्विङले तपाईँ हाम्रो पोर्टफोलियो बढ्दैन के, तपाईँहरू जति गफ लाउनुहोस् बढ्दै बढ्दैन। हेर्नुहोस्, त्यो टाइममा हामीले एक्ज्याक्टली तपाईँको थाहा पाएर त्यही सेक्टरमा पैसा हाल्न सकिँदै सकिँदैन हेर्नुहोस्, सक्दै सकिँदैन। जति गफ लाउनुहोस्, एकचोटि काकताली लाग्ला, दुईचोटि काकताली लाग्ला हेर्नुहोस्, पछि गएर हामीले गुमाउने नै हो त्यो तरिकाले हामीले लगानी गरियो भने। त्यही भएर यो डाइभर्सिफाइड पोर्टफोलियो चाहिँ एभरेजमा बढ्दै गयो भने बल्ल बुलको महसुस हुन्छ हेर्नुहोस्। सिङ्गल सेक्टर बढ्दैमा चाहिँ बुल भनेर चाहिँ कसैले पनि मान्दैन र म पनि मान्दिनँ अझै पनि बुल भनेर।
ल म यसमा दुइटा म कुरा थपिदिन्छु है। यसो नि त प्रफिट भाइ, जस्तै मान तिमीसँग 10 करोड छ होइन, मसँग 20 लाख 30 लाख छ होइन, तिम्रो 5 करोडले चाहिँ होइन फाइनेन्स किन्यो भने अर्को तिमी जस्तै के अरे, तिमी जस्तै के अरे सेन्सार भयो कि के भन्छ सेन्सार, तिमी जस्तै सेन्सार अर्कोसँग पनि 10 करोड छ भने तिमीहरू दुईजना 5 करोड हाल्ने 5 करोड हाल्ने होइन, अनि अर्कोले पनि 5 करोड हाल्ने, त्यही इन्डेक्सलाई चाहिँ पम्प गरेर चाहिँ अनि होइन त्यो इन्डेक्समा चाहिँ होइन अर्कोले पनि 5 लाख हाल्ने, अब तिमीले 5 करोड हाल्यो, अर्को सेन्सारले 10 करोड हाल्यो, अर्को सेन्सारले चाहिँ होइन 20 लाख हाल्यो, अर्को सेन्सार होइन अर्कोले चाहिँ ठिक्क म जस्तो मान्छेले 20 लाख हाल्यो। एउटा फाइनेन्स इन्डेक्स सेक्टरको लागि मैले यसो भनिरहेको छु है, हाल्यो भने चाहिँ फाइनेन्स सेक्टरलाई चाहिँ पम्प गरेर चाहिँ लाने कहाँ, कतिसम्म लाने कि ल लगेर मैले चाहिँ फाइनेन्स सेक्टरलाई चाहिँ 100% 200% बढाइदिएँ अरे होइन। किन 200% बढाउनु पर्यो थाहा छ? सबैको पैसा अटाउनु परेन, सबैको पैसा अटाउने भनेकै मतलब मार्केट क्यापिटलाइजेसन बढ्नु हो कि मार्केट क्यापिटलाइजेसन बढाउनु पर्यो कि मान्छे भन्छ फाइनेन्स एनएफएस बढ्ने बित्तिकै ए यो त स्क्याम भनेर आइसक्यो होइन। त्यो मार्केटमा पोर्टफोलियो नबढ्ने कारण यो हो कि तर तिमीले बुझिरहेको छौ कि छैन? मार्केट क्यापिटलाइजेसन बढ्नै दिन्न। अब फाइनेन्स सेक्टरमा विश्वास हुँदैन, मान्छे एकजना एकजना फस्छ भन्ने मान्छेलाई सबैलाई चाहिँ त्यो खालको भ्रम भइसक्यो।
अनि हामीले चाहिँ तिमीले पनि 5 करोड सुन सुन 5 करोड तिमीले हाल्ने, अर्को सेन्साले 10 करोड हाल्ने, मैले 20 लाख हाल्ने, अनि माइक्रो के अरे फाइनेन्सको सेक्टर 200% बढाउन हामीले सक्यो भने त के हुन्छ भन्दाखेरि 200% बढायो भने त्यहाँ चाहिँ होइन के हुन्छ भन्दाखेरि धेरै मान्छे अटाउँछ क्या। अब चाहिँ त्यहाँ धेरै मान्छे अटाउँछ, अब कमाउनेले चाहिँ अब कमाउन सक्छ। तर अहिले हामीले 50% बढाउने अनि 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 तपाईँले कमाउन सक्दैन भनेर भन्नुहुन्छ, हामीले पोर्टफोलियो हामीले पैसा सबै हाल्न सक्दैन र सबैले कमाउन सक्दैन भन्नुहुन्छ। अब हामीले त्यो खालको मतलब त्यो मार्केटमा त्यो खालको हुँदै हुँदैन त, सम्भवै हुँदैन। त्यही भएर चाहिँ मैले के भन्छु भन्दा ओभरअली चाहिँ होइन, जस्तै यो फाइनेन्स सेक्टरबाटै मात्रै हाम्रो सबै नेप्सेको मान्छे नै अटाउन खालको उडाउन पनि सक्छौँ के हामी त्यो इन्डेक्स त्यतिसम्म बुल हुँदै होइन भनेर तपाईँले चाहिँ कसरी भन्न सक्नुहुन्छ कि होइन? फाइनेन्स सेक्टरमै मतलब तपाईँको पैसा सबै हाल्दा त्यहाँबाट तपाईँले रिटर्न आउँछ भने तपाईँलाई थाहा हुँदा हुँदा अनि तपाईँले चाहिँ अनि सोच्नुभयो होला मेरो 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 10 करोड छ, 10 करोड फाइनेन्स सेक्टरमा हाल्यो भने म फस्छु भन्ने डर भएर मात्रै तपाईँले नहाल्नु भएको हो कि होइन? किनभने अर्को मान्छेले पनि त्यही साइकोलोजीले चाहिँ त्यसले नै हाल्दैन कि, त्यसको मार्केट क्यापिटलाइजेसन धेरै नबढाउने भएको कारणले चाहिँ होइन, त्यो मतलब त्यो सेक्टरबाट चाहिँ होइन तपाईँले भन्नुभयो जस्तै मैले हाम्रो सबैको ओभरअल पोर्टफोलियोमा गेन हुँदैन भनेर चाहिँ नभएको, अरू अरू सेक्टरमा पैसा हालेको हामीले। मैले धेरै लामो कुरा गरिनँ है प्रफिट राजा, तर सेक्टर वाइज बुललाई चाहिँ तपाईँको पोर्टफोलियो हुन्छ है, हुन्छ हुन्छ।
ल सुन्नु है, होइन तपाईँले भनेको ठिक छ होइन। कुनै पनि अब एउटा स्टक एक्सचेन्ज तपाईँको 20-22% घटेपछि एउटा बियर घोषणा गर्ने अथवा बियर हो भन्ने टाइपको कुराहरू जुन एउटा युनिभर्सली त्यो कुराहरू छ नि, त्यो कुराहरूको इक्जाम्पल दिएर तपाईँले यो कुराहरू राख्नुभयो, ठिक छ। मैले के भन्नु खोजेको भन्दाखेरि तपाईँको अहिले हाम्रो नेप्सेमा लिस्टेड सेक्टरहरूमा के कस्तो खालको सेनारियो देखिएको छ भन्दाखेरि सिङ्गल सेक्टरले पर्फर्मेन्स गरिरहेको छ के। यो चारवटा स्विङ भयो होइन, चारवटा स्विङ बजारले दियो 18-22 को है। यो चारवटा स्विङमा सबैभन्दा सुरुमा चलेको भनेको तपाईँको लिड गरेको भनेको एकचोटि फर्स्ट चाहिँ होटेल हो है। होटेलपछि तपाईँको नन लाइफ चलेको थियो र कुनै कुनै सेक्टरले बिचमा अलिकति बढी पर्फर्मेन्स गरेको कुन हो भन्नुहुन्छ भने तपाईँको हाइड्रो पावरै हो। हाइड्रो पावरले दुई तिनचोटि चाहिँ पर्फर्मेन्स गरेको छ है, राम्रै स्विङ दिएको छ र स्टकहरूलाई डबल डबल 150%सम्म पनि बनाएको थियो होइन। अनि मैले भन्नु खोजेको के भन्दाखेरि इन्डेक्स बढ्न चाहिँ किन सकिरहेको छैन भन्नुहुन्छ भने सबै सेक्टर साइडवेजमा बसेको छ, एउटा सेक्टरले पर्फर्मेन्स गरेको छ अनि अलिकति हाई क्याप भएको तपाईँको स्टकहरू चल्यो भने तपाईँको केही पर्सेन्टेज इन्डेक्स बढ्ने, नभए चाहिँ तपाईँको इन्डेक्स कि साइडवेज कि घट्ने क्रम नै देखिरहेको छ। त्यो हुनुमा प्रमुख रोल भनेको के हो, फर्स्ट एउटा त्यो कारक तत्त्व के हो भन्नुहुन्छ भने तपाईँले चाहिँ सिङ्गल सेक्टरले मात्र पर्फर्मेन्स गरिदिनु हो। जस्तै तपाईँको अस्ति 2225 तपाईँको 2200 कति जाँदाखेरि होइन तपाईँको त्यो हाइड्रोले लिड गरिरहेको थियो नि, हो त्यो हाइड्रोले लिड गर्दै गर्दा त्यही बेलामा तपाईँको माइक्रो फाइनेन्स चलिदिनु पर्ने, तर माइक्रो फाइनेन्स कुन टाइममा आएर चल्दियो भन्दाखेरि हाइड्रोमा केही करेक्सन आएर तपाईँको 2700-2800को इन्डेक्स गएर 2400 कतितिर आयो नि हाइड्रो होइन। हो त्यो टाइममा चाहिँ तपाईँको त्यो 2700कै इन्डेक्समा हाइड्रो पावर जाँदै गर्दा चाहिँ माइक्रो फाइनेन्सले त्यतिखेर लिड गरिदिएको भए चाहिँ जहाँसम्म तपाईँको 2200को इन्डेक्स चाहिँ ब्रेकआउट हुन्थ्यो कि है। त्यो चाहिँ भएन। जब हाइड्रोले एउटा करेक्सन लिएर तल तल झरेर एउटा सपोर्ट रेन्जमा आयो अनि त्यसपछि चाहिँ बल्ल माइक्रो फाइनेन्स चलिदियो। हेर्नुहोस् त्यो माइक्रो फाइनेन्स चल्ने बेलासम्म फेरि अरू सेक्टर चाहिँ सुस्ताएर बस्थिए होइन। हो यो हिसाबले गर्दा चाहिँ हाम्रो इन्डेक्स बढ्न